आज हजुरहरूको समक्षमा उपस्थित भइरहेको छु। र म अमित लिम्बू, स्टुडेन्ट काउन्सिलका जेनरल सेक्रेटरी, पार्टीको तर्फबाट आज केही कुरा राख्न हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु। र लगभग हामीहरू 1 मिनट पर्खिन्छौँ उहाँ जोइन गर्नुहुनेहरूलाई र सम्पूर्णलाई वेलकम छ। Good morning, good morning Hari Bhandari सरज्यू, औँदिला sir, good morning sir. तुलसी म्याडमले पनि हेर्नु हुँदै रहेछ, उहाँलाई पनि गुड मर्निङ म्याडम। आकाश नागरिक छेत्री सिक्किम, good morning sir. Dinesh Tamu, good morning sir, यहाँले पनि हेर्नु हुँदै रहेछ आजको लाइभ। र आज पार्टीको तर्फबाट विशेष कुराहरू लिएर आएको छु। र सञ्जीव छेत्रीज्यू हुनुहुँदो रहेछ, उहाँलाई पनि गुड मर्निङ, गुड मर्निङ भन्नुभएको रहेछ। सोनु चामलिङ राईज्यू, उहाँलाई पनि गुड मर्निङ। र प्रतीक्षा छेत्रीज्यू, उहाँलाई पनि good morning. Good morning Ranjana madam. Sejal राईज्यू सेवारो भन्नुभएको रहेछ, उहाँलाई पनि सेवारो। र पेम दोर्जी शेर्पाज्यू, उहाँ हाम्रो सोरेङ डिस्ट्रिक्टका प्रेसिडेन्ट सर, उहाँलाई पनि गुड मर्निङ सर। विनोद अधिकारीज्यू पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि गुड मर्निङ। स्टेफेन गुरुङ पनि हुनुहुँदो रहेछ, गुड मर्निङ सर भन्नुभएको रहेछ। गुड मर्निङ, जय नागरिक। ठाकुर थापा, good morning sir, good morning. गेजिङ बर्मेक क्यापले पनि हेर्नु हुँदै रहेछ, गुड मर्निङ सर, जय नागरिक। र खेमलाल पाण्डेज्यू, उहाँलाई पनि गुड मर्निङ। र लगभग लगभग हामीहरू 2 मिनट भइसक्यो र आज म सिधै ढिला नगरी कुराहरू राख्दै जान्छु र तपाईँहरूले यसको प्रतिक्रिया दिँदै र सेयर पनि गरिदिन म अनुरोध गर्दछु। र विशेष मैले आज चाहिँ चारवटा विषयहरूलाई लिएर हजुरहरूको समक्षमा उपस्थित भएको छु। र पहिलो विषय चाहिँ के छ भन्दाखेरि जुन चाहिँ हाम्रो कन्स्टिट्युसनको 131st Amendment Bill 2026 र यसलाई नारी शक्ति अधिनियम पनि भनेर ल्याइएको थियो यो विषयमा। र दोस्रो विषय म सिक्किममा भइरहेको शिक्षा क्षेत्रमा भएको कुराहरू एजुकेसन डिपार्टमेन्टलाई लिएर राख्दैछु। र तेस्रो विषय हुनेछ मेरो लिम्बू तामाङको सिट रिजर्भेसनको विषयलाई पनि म मेरो तर्फबाट राख्ने कोसिस गर्दैछु। र अन्तिममा समय मिल्यो भने म युथ पोलिटिक्सको बारेमा पनि कुरा राख्दैछु। र विशेष कुरा यहाँ सम्पूर्णलाई अघि पनि मैले स्वागत गरिसकेँ र फेरि पनि सम्पूर्ण जो जतिले पनि यहाँ देश विदेशबाट, सिक्किमबाट र सिक्किम बाहिरबाट यहाँ प्रत्यक्ष रूपमा मलाई देखिराख्नु भएको छ र बादमा यसलाई बादमा पनि देख्नुहुन्छ, अहिले लाइभ देखिराख्नु भएको छ। र यहाँ सम्पूर्णलाई स्वागत गर्दछु। र जुन चाहिँ विशेष कुरा, जटिल कुरा, सिक्किमको कुराहरू लिएर उपस्थित भएको छु। र सुरु गर्दाखेरि जुन चाहिँ अहिले भर्खरै भएको, जुन चाहिँ अहिले इन्डियाकै हट टपिक, हाम्रो भारत देशको जुन चाहिँ कन्स्टिट्युसनको 131वाँ, 131st Amendment Bill, जुन चाहिँ यो चाहिँ के थियो विशेष कुरा भन्दाखेरि चाहिँ हाम्रो सिक्किममा पनि यसमा अलिकति मिसकम्युनिकेसन, मिसइन्फर्मेसन जस्तो भइरहेको मैले बुझेको छु। जुन चाहिँ यो सोसल मिडिया र जुन चाहिँ सरकारको नाइकेले नै त्यस्तै प्रकारले देखाएपछि यो आम साधारणमा त मिसअन्डरस्ट्यान्डिङ हुने कुरै हो। र यसपालिको यो मेन बिल चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ 33% वुमेन रिजर्भेसन दिने र यसमा चाहिँ के पनि एड गरेको थियो भन्दाखेरि डिलिमिटेसन र बाउन्ड्री रेस्टोरेसनले गर्दाखेरि चाहिँ जुन चाहिँ यो दुईवटा एडिसनल जुन चाहिँ दुईवटा यसमा एड गरेको थियो, त्यसले गर्दाखेरि यो बिल चाहिँ पास नभएको हो। र जुन चाहिँ वुमेन रिजर्भेसन बिल थियो, यो त 2023मै पास भएको, जुन चाहिँ सबैको सर्वसहमतिमा यो चाहिँ पास भइसकेको हो। र यसको यो वुमेन रिजर्भेसन बिलको आडमा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ सेन्ससै नगरी डाइरेक्ट डिलिमिटेसनको कुरा आउँदाखेरि चाहिँ यो बिल रिजेक्ट भएको हो। र यसमा चाहिँ के थियो भन्दाखेरि कति कुरा कतिजनाले यसलाई विश्लेषण पनि गरिसक्नु भएको छ। जुन चाहिँ यो हिन्दी बेल्ट मेजोरिटी स्टेटहरू जति पनि युपी, बिहार, हरियाणा साइड, यो साइडमा चाहिँ के भयो भन्दाखेरि चाहिँ पपुलेसन ज्यादा भयो र डिलिमिटेसन हुँदा प्रायः संविधानको आधारमा पपुलेसनको आधारमै हुन्छ। र यो चाहिँ किन चाहिँ फ्रिज गरिएको थियो पहिला भन्दाखेरि चाहिँ जुन चाहिँ पपुलेसनमा चाहिँ डिसब्यालेन्स आएको थियो र विगतमा सरकारले निर्देशन दिएको थियो कि एकदमै हामीले पपुलेसनलाई कन्ट्रोल गर्नुपर्छ र जुन चाहिँ देश उन्नतिको लागि यो एकदमै जरुरी छ। र यस्तै प्रकारले हाम्रो साउदर्न स्टेटहरूले चाहिँ यसमा एकदमै मनन चिन्तन गर्यो र यसमा नियममा लागू गरेर उहाँहरूले पपुलेसन कन्ट्रोल गर्यो, एजुकेसनमा इन्भेस्ट गर्यो, इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्यो, हेल्थ केयर सेक्टरमा इन्भेस्ट गर्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अझै इकोनोमिक डेभलपमेन्टपट्टि पनि अगाडि बढ्नुभयो र यस्तै प्रकारले नर्थ इस्ट स्टेटहरूमा पनि त्यस्तै प्रकारले भयो। सिक्किमको जति पनि हाम्रो मभन्दा अघिल्लो जेनेरेसनको सम्पूर्णले त उहाँहरूलाई एकदमै सर्वविदित भएकै छ र एकदमै यहाँ क्याम्पेनै चलेको थियो, हम दो हमारा एक भन्नेहरू, र यो ठुलो क्याम्पेन चलेको थियो। र यस्तो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ साउदर्न स्टेटको जुन चाहिँ एउटा एसेम्ब्लीमा शक्ति थियो त्यो चाहिँ अलिकति घटेर जाने भयो र कमजोर हुने भयो। र त्यस्तै प्रकारले हाम्रो नर्थ इस्ट स्टेटमा एकजना पनि एमपी नबढ्ने भयो, एक्सेप्ट आसाम। आसाममा चाहिँ केही एमपी बढ्ने उहाँहरूले भन्नुभएको थियो र रेस्ट स्टेटमा चाहिँ एमपीहरू चाहिँ जुन चाहिँ अहिलेको आधारमा जुन चाहिँ उहाँहरूले बिल ल्याएको थियो त्यसमा चाहिँ नबढ्ने, जुन चाहिँ अहिले सिटिङ क्यापेसिटी 543 छ र यो चाहिँ भएर 850 हुँदै थियो। र जस्तै इक्जाम्पलको लागि भन्दा हाम्रो शक्ति चाहिँ कसरी कम हुँदै थियो भन्दाखेरि चाहिँ हुँदैछ भन्दाखेरि चाहिँ जस्तै हाम्रो एमपी साहबले अहिले सदनमा 3 मिनट समय पाउनु हुँदैछ भने चाहिँ अब जुन चाहिँ यो 850 भएर जान्छ र उहाँले चाहिँ मात्र लगभग लगभग 1 मिनट मात्रै समय पाउँछ भनेपछि हाम्रो चाहिँ समय र जुन चाहिँ हाम्रो ताकत चाहिँ सेन्टरमा चाहिँ घटेर जाँदै थियो। र त्यसले गर्दाखेरि जुन चाहिँ अहिले पनि पपुलेसन जुन चाहिँ यो म्यानेज भइसकेको छैन र यसले गर्दाखेरि चाहिँ धेरैवटा स्टेटहरूलाई इफेक्ट यसले पार्छ। र फेरि बडो अचम्मको कुरा चाहिँ के भयो भन्दाखेरि जुन दिन यो बिल सेन्टरमा ल्याइँदै थियो, प्रस्ताव हुँदै थियो र हाम्रो सिक्किममा नारी शक्तिबाट एकदमै ठुलो प्रदर्शन गर्नुभयो, उहाँले र्‍याली गर्नुभयो thank you भनेर। र यो एकदमै नारीले अधिकार पाउनुपर्छ भन्ने हाम्रो पनि पार्टीको एकदमै स्पष्ट अडान हो र हामी यसलाई कार्यान्वयनमा पनि ल्याउनेछौँ जब हाम्रो पार्टी आउनेछ। र के भयो भन्दाखेरि चाहिँ सेन्टरमा बिल पास भएकै छैन, यता चाहिँ लाखौँ लाखौँ करोडौँको खर्च गरेर यत्रो यत्रो र्‍याली गरियो र पुरा रोड जाम गरियो र कतिले दुःख भोग्यो, त्यो त दुःख भोग्नेलाई थाहा छ। र अझै अचम्मको कुरा यो हाम्रो एसकेएम पार्टीका दोहोरो चरित्र चाहिँ अब कसरी पनि देख्न पाइन्छ भन्दाखेरि उहाँले 2 टर्म सरकार चलाइसक्यो, लगभग लगभग उहाँको अहिले 7 वर्ष हुँदैछ। र पहिलो जुन चाहिँ उहाँहरूको अहिले 32मा 32 मुख्य सरकार छ र 32 मुख्य सरकारमा यसपालिको उहाँहरूले टिकट दिनुभएको थियो 4 जनालाई र 4 जनामा एकजनाले त फर्स्टैमा रिजाइन गरिहाल्नुभयो र अहिले 3 जना मात्रै छ। र उहाँहरूले नारीलाई कति सम्मान गर्छ भन्दाखेरि हामी यो हिसाबले पनि हेर्न सकिन्छ कि उहाँहरूले 32मा 4 जनालाई दियो र 4 जनामा अहिले 3 जना रहनुभएको छ र 3 जनामा चाहिँ क्याबिनेट एकजना पनि हुनुहुन्न र बडा अचम्मको कुरा हो। र यो अहिले यो 32 मुख्य सरकारमा पनि भएन र विगतको पछिल्लो समय जुन चाहिँ उहाँहरूको 19 को थियो, 19मा पनि उहाँहरूको दुईटै सिट मात्रै, उहाँहरूको दुईटा सिट मात्रै दिएको थियो र दुईटा सिट दिँदाखेरि एउटा चाहिँ जितेको थियो, एउटा चाहिँ उहाँहरू हार्नुभएको थियो जस्तो लाग्यो। र उहाँहरूले चाहिँ अन्त वुमेन रिजर्भेसनको विषयमा चाहिँ ठुलो ठुलो कुराहरू गरेर अन्त अपोजिसनलाई स्ल्याम गर्दै उहाँहरूले आफ्नो सोसियल मिडिया ह्यान्डलबाट लेखिराख्नु भएको छ कि एकदमै नारी विरोधी काम गरिरहेको छ भनेर। र यस्तो यहाँ हामी एसकेएम सरकारबाट चाहिँ हामीले चाहिँ आशा गर्नु चाहिँ मलाई चाहिँ किन पनि लाग्दैन भन्दाखेरि जति पनि हामी विगतको दिनमा जुन चाहिँ हाम्रो नारीहरूमा सोसियल मिडियामा रेप थ्रेटहरू आयो, ठुलो ठुलो कुराहरू भयो र यसमा जति पनि एसकेएम सरकारलाई नेतृत्व गर्ने जति पनि वरिष्ठ नेताहरू हुनुहुन्छ, नेत्रीहरू हुनुहुन्छ, उहाँहरूले एक शब्द पनि बोल्नु भएन। अब कसैको चरित्र हनन हुँदैछ सोसियल मिडियामा, होइन, अन्त रेप थ्रेट आउँदैछ भने चाहिँ it's a very concern, serious नि, अब म्याटर अफ सिरियस कन्सर्न हो यो। तर यसमा पनि उहाँहरू चुप लागेर जुन चाहिँ उहाँहरूको बस्ने उहाँहरूको मौनता छ र यो चाहिँ अब एकदमै अचम्मको कुरा देखिएको छ। र हाम्रो सिक्किमकोबाट चाहिँ कस्तो पनि मेसेज गयो भन्दाखेरि हाम्रो सिक्किमलाई चाहिँ एकदमै टुरिज्म डेस्टिनेसन र हाई लिटरेसी भएको राज्यमा गनिन्छ। र यहाँबाट चाहिँ कस्तो पनि भयो भन्दाखेरि चाहिँ अहो, सिक्किमको मान्छे त जागरुक भएको छैन के हौ भन्ने जस्तो पनि बाहिर मेसेज गएको छ। किन भन्दाखेरि सेन्टरमा बिल पास भएकै छैन, यहाँनिर चाहिँ एकदमै खुसी मनाइएको छ। र खुसी पनि कस्तो प्रकारले भन्दाखेरि चाहिँ अब आफै सोच्नुपर्ने कुरा हो यो। सम्पूर्ण हाम्रो सिक्किमेली जनताले पनि स्टेट एसेम्ब्लीमा त उहाँहरूले सिट दिनु सकेको छैन, नारीलाई नारीको सम्मान गर्नु सकेको छैन। र यो नारी सम्मान भन्दाखेरि मलाई एउटा ठ्याक्कै एउटा हाम्रो कङ्ग्रेसको एकजना नेताले भनेको कुरा याद आयो, उहाँको कोट है, यो मैले भनेको होइन, फेरि म माथि एफआइआर नगरिदिनु भन्ने एकदमै रिक्वेस्ट गर्न चाहन्छु हाम्रो एसकेएमको साथीहरूलाई। उहाँहरू त एफआइआर गर्नुमा एकदमै छिटो छ, कुन चाहिँ कहाँबाट चाहिँ पोइन्ट निकालेर चाहिँ एफआइआर गरेर चाहिँ यसलाई थन्कलाउँ भन्ने विषयमा उहाँहरू जहिले तत्पर बस्नुहुन्छ। र एकजना कङ्ग्रेसको वरिष्ठ नेताले भन्नुभएको थियो कि हामीले चाहिँ कसरी चाहिँ आशा राख्नु जसले चाहिँ आफ्नो श्रीमतीलाई न्याय दिनु सक्दैन, उसले चाहिँ देशलाई कसरी न्याय दिन्छ, राज्यलाई कसरी न्याय दिन्छ, आफ्नो जनतालाई कसरी न्याय दिन्छ, जसले चाहिँ आफ्नो श्रीमतीसम्मलाई न्याय दिनु सकेको छैन भन्ने एउटा सन्दर्भ मात्रै हो। र यो सन्दर्भमा काहीँ मिल्छ भने यसमा म माफी चाहन्छु र यो मैले व्यक्तिगत एट्याक गरेको होइन र यो चाहिँ सेन्टरमा भएको कुरा मैले यो तपाईँहरूको समक्षमा उजागर गर्दैछु। र अर्को कुरा चाहिँ के आयो भन्दाखेरि एजुकेसन सेक्टरपट्टि जाउँ हामी, जुन चाहिँ एकदमै हाम्रो राज्य चाहिँ कतिको अगाडि बढ्छ भन्ने हामीले हेर्नु पर्दाखेरि चाहिँ त्यो राज्यले चाहिँ शिक्षामा चाहिँ कतिको इन्ट्रेस्ट देखाइरहेको छ, कतिको उहाँहरू शिक्षाप्रति सचेत छ भन्ने चाहिँ बुझ्नु चाहिँ एकदमै जरुरी हुन्छ अरे। सरी, नेट ल्याग हुँदो रहेछ कम्ती नेटवर्कले गर्दाखेरि। र एजुकेसन सेक्टरपट्टि जाँदैछु म। र जुन चाहिँ कतिको एकदमै हाम्रो शिक्षाप्रति चाहिँ उहाँहरू कतिको चिन्तित हुनुहुन्छ भन्दाखेरि भर्खरै हामीले देखेका छौँ र भर्खरै 17वटा स्कुल बन्द गर्ने भनेर प्रपोज गर्नुभएको छ हाम्रो एजुकेसन मिनिस्टरज्यूले। र विगतको लगभग लगभग 2 वर्षमा हाम्रो 152वटा स्कुलहरू बन्द भइसक्दैछ, बन्द भयो। र एकदमै दुःखलाग्दो कुरा हो। हामीले गभर्मेन्ट स्कुलमा इन्भेस्ट गर्नुपर्ने र यसलाई अझै राम्रो बनाएर लैजानुपर्ने र यसमा इनरोलमेन्ट कस्तो प्रकारले हुन्छ यो बढाउनु पर्ने स्थितिमा चाहिँ लो फर्टिलिटीको नाम दिएर, लो इनरोलमेन्टको झाँसा दिएर, यो बहाना बनाएर चाहिँ स्कुलहरू बन्द गरिँदैछ।
र एकदमै यो चाहिँ दुःखलाग्दो कुरा हो। र किन पनि भन्दाखेरि चाहिँ गभर्मेन्ट स्कुलमा स्टुडेन्टहरू घटेको घटेकै छ, तर वेयरएज प्राइभेट स्कुल नयाँ हाम्रो सरकारकै मन्त्रीज्यूहरूले इनोग्रेसन गर्नुहुँदैछ र प्राइभेट स्कुल चाहिँ इनोग्रेसन गर्नुहुँदैछ र उहाँ त्यहाँनिर स्टुडेन्ट पनि बढेको बढेकै छ, उहाँहरूको नानीहरू पनि त्यही प्राइभेट स्कुलमा हालिराख्नु भएको छ। अन्त त्यस कारण त्यस्तो हुँदाखेरि चाहिँ गभर्मेन्ट स्कुल चाहिँ कसरी चाहिँ उन्नति गर्ने, र यो पनि एउटा एकदमै चिन्ताको विषय छ। र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ बडो अचम्मको एउटा मजाक गरियो अप्रेल फुल जस्तो, अप्रेल फुलको दिनमा जुन चाहिँ 1 अप्रेल अस्ति एउटा मिटिङमा उहाँहरूले एउटा सम्मेलनमा भाषण नै गर्नुभयो मुख्यमन्त्री साहबले। एकदमै मलाई पनि त्यो भाषण सुन्दाखेरि त एकछिन हो क्या हो जस्तो भयो। र उहाँहरूले भन्नुभयो जुन चाहिँ यो डेपुटेसन गर्दाखेरि चाहिँ डेस्प्यारिटी आयो भन्ने कुरा गर्नुभयो उहाँहरूले, डेपुटेसन नगर्ने अब। र मेरो साथीहरूलाई जुन चाहिँ मेरो मन्त्रीमण्डलहरूले, एमएलए साहबहरूले नगरौँ भन्यो भने म सबै फर्काएर ल्याउँछु पनि भन्नुभयो। आहा, सुन्दा त कति मजा है। तर यसमा दोहोरो चरित्र चाहिँ कहाँबाट चाहिँ थाहा पाइयो भन्दाखेरि चाहिँ 1 नोभेम्बरमा उहाँहरूले चाहिँ "No deputation, no more deputation" भनेर चाहिँ भन्नुभयो र लगतै त्यसको चाहिँ 4 दिन बादमा 4 अप्रेलको दिन, यो कस्तो मजाक या हाँसउठ्दो कुरा हो। र उहाँहरूले चाहिँ सिक्किमको जनतालाई चाहिँ ग्रान्टेड लिनुभएको छ भन्ने चाहिँ यहाँबाट पनि थाहा पाइन्छ। र उहाँहरूले कतिको सोच्नुहुन्छ, सिक्किमे जनतालाई चाहिँ कुन स्तरमा चाहिँ सोच्नुहुन्छ भनेर यहाँबाट पनि हामी बुझिन्छ। 1 तारिक त्यत्रो सम्मेलन गरेर उहाँहरूले अफिसर्सहरूलाई र सम्पूर्ण हामीले मन्त्रीमण्डलज्यूहरूलाई पनि उहाँहरूले भन्नुभयो, त्यस्तो प्रकारले भन्नुभयो, हामी डेपुटेसन गर्दैनौँ भनेर। र 4 तारिकको दिन चाहिँ एउटा स्कुलको हिन्दी पिजिटीलाई चाहिँ बिटिओ बनाएछ। र यो चाहिँ कस्तो हाँसउठ्दो कुरा हो, अचम्म कुरा हो। र उहाँहरू चाहिँ, म चाहिँ घरिघरि चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो मुख्यमन्त्री साहब चाहिँ र हाम्रो पार्टीको कतिवटा वरिष्ठ नेताज्यूहरू चाहिँ, उहाँहरू चाहिँ कतिवटा चाहिँ उहाँहरू कुर्सीमा बस्नु योग्य छैन जस्तो लाग्छ मलाई। र उहाँहरू चाहिँ हाम्रो एउटा हुन्छ नि डिमेन्सिया भन्ने बिमारीले भेटिसकेको छ र उहाँहरूलाई चाहिँ अस्पताल जाने म उहाँहरूलाई एउटा रिक्वेस्ट, रिक्वेस्ट त के, उहाँहरूलाई एउटा सुझाव पनि दिन्छु। किनभने आज के भन्छ र भरे के भन्छ त्यो सबै त बिर्सिहाल्छ। के चाहिँ भन्नु खोजेको, अहिले यति राम्रो कुरा गरिछ अहिले भाषणमा, फेरि त्यो भाषणबाट चाहिँ त्यो माइक निस्किसक्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ सबै बिर्सेर गइजाँदो रहेछ। र त्यो विषय, त्यो बिमारलाई चाहिँ हाम्रो मेडिकलको टर्ममा चाहिँ डिमेन्सिया भनेर भन्दो रहेछ, हाम्रो यो जुन चाहिँ भुल्ने बिमारी चाहिँ। र हरेक कुरा त उहाँहरूले जति पनि भन्नुहुन्छ त्यो त सबै त बिर्सेर गइजान्छ। अचम्मको कुरा होइन, 1 तारिक चाहिँ भन्नुभयो कि हाम्रो सँगै चक खेलाउँदै गरेको साथी, सँगैको साथी चाहिँ गएर चाहिँ एसडिएम बिडिओ हुँदाखेरि चाहिँ त्यो साथीलाई चाहिँ जब गर्नु, नानीहरू पढाउनु एकदमै उहाँहरूलाई चाहिँ मन लाग्दैन भन्दै भन्नुभयो र 4 तारिक चाहिँ फेरि डेपुटेसन। र सिक्किममा यो चाहिँ डेपुटेसन र एक्सटेन्सनको चक्करले यो आउने युवा पिँढीहरूको भविष्यहरू मार्दैछ र भविष्यहरू चाहिँ लाँदैछ यसले। अन्त अर्को कुरा म यसमा के पनि एड गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा लङ पेन्डिङ छ एजुकेसन डिपार्टमेन्टमा, जुन चाहिँ भोकेसनल र आइसिटी एजुकेसन छ, आइसिटी प्रोजेक्ट र दुइटै स्किल एजुकेसनमा आउँछ। र यो चाहिँ किन पनि जरुरी छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो नेसनल एजुकेसन पोलिसी NEP 2020को आधारमा जुन चाहिँ 2025-26मा चाहिँ अहिलेसम्ममा चाहिँ भोकेसनल लर्नर्सहरू चाहिँ 50% हुनुपर्छ भन्ने उहाँहरूको टार्गेट थियो। र त्यो चाहिँ मिटिगेसन चाहिँ त्यो चाहिँ कसरी पनि मिट भएको छैन भन्दाखेरि सिक्किममा भोकेसनल र आइसिटी एजुकेसनमा चाहिँ यति बेसी उहाँहरूको टिचर्सहरूलाई, उहाँहरूको ट्रेनर्सहरूलाई, इन्स्ट्रक्टरहरूलाई चाहिँ यति बेसी अन्याय भएको छ। र किनभने विगतको समयमा म पनि त्यहाँनिर जोडिएर काम गरेको हुनाले गर्दाखेरि म यसलाई निकै गहिरैसँगले बुझ्छु यो विषयलाई। र यो चाहिँ भोकेसनल एजुकेसनमा सिक्किम गभर्मेन्ट स्कुलमा आफ्नो समय दिँदै आउनुभएको इन्स्ट्रक्टरहरू, टिचरहरू, ट्रेनरहरू लगभग जब म ड्युटी गर्दै थिएँ त्यति बेलै नै 17-18 वर्षसम्म उहाँहरूले ड्युटी गर्नुभएको, तर उहाँहरूको जब ग्यारेन्टी छैन, उहाँहरू रेगुलर भएको छैन र यो एकदमै दुःख लाग्दो कुरा हो। र यति साह्रो उहाँहरू दुःख लाग्दो कन्डिसनमा हुनुहुन्छ, उहाँहरूको जुन चाहिँ फ्युचर चाहिँ अब अन्धकारमा छ। र के भयो भन्दाखेरि चाहिँ इलेक्सनको मुखमा आउँदाखेरि चाहिँ उहाँहरूले पहिला मेनिफेस्टोमा पनि लेख्नुभएको थियो कि भोकेसनल एजुकेसनलाई चाहिँ यता गभर्मेन्टसँग मर्ज गरेर रेगुलाइज गर्छु भनेर। यो उहाँहरूले पहिल्यैदेखिको कुरा हो। यो 14मा पनि उहाँहरूले भन्नुभएको र 19मा पनि भन्नुभएको। 19मा त उहाँहरूले रोलुमा चाहिँ उहाँहरूले चाहिँ कसम खाएर भनेको, रोलुमा भनेको कुरा त उहाँहरूले त एकदमै गर्नुहुन्छ होला भन्ने सबैले सोचेको थियो। तर रोलुमै चाहिँ गएर चाहिँ बेसी उहाँहरूले सोच्नु हुँदो रहेछ, रोलुमा गएर चाहिँ भाषण गर्यो, ढाँट्यो, रोलुमा गएर ढाँट्यो भने चाहिँ सबैले पत्याउँछ भन्ने चाहिँ जुन चाहिँ धारणा लिएर उहाँ अहिले अगाडि बढिराख्नु भएको मैले बुझेको छु। र रोलुमा पनि भाषण भयो र म एकदमै इन्डक्ट गर्छु भोकेसनल एजुकेसनलाई, जम्मैलाई इन्डक्ट गर्छु, एकदमै मिलाएर गर्छु भन्ने उहाँहरूले गर्नुभयो। र आसाम लिङ्जेको एउटा स्कुल प्रोग्राममा पनि उहाँहरूले भाषण गर्नुभयो। उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यो कुरा अझै मलाई झलझली याद छ। जे जसरी हुन्छ, यो 2023को कुरा हो, यो 24को इलेक्सन आउनुभन्दा अगाडि, जसरी हुन्छ यो भोकेसनल एजुकेसनको टिचर्सहरूलाई म अहिले त विन्टरको टाइममा भन्नुभएको, अहिले त सबै अफिसहरू बन्द छ, जसरी हुन्छ यहाँहरू चाहिँ जस्तो अफिस खोलिन्छ तर म उहाँहरूलाई इन्डक्ट गर्छु। अब यो कानुनी रूपमा नभए पनि म कानुनलाई बङ्गाएर भए पनि म तपाईँहरूलाई इन्डक्ट गर्छु, नसुर्ताउनुहोस् भन्दै उहाँहरूले चाहिँ एकदमै ठुलो छाती फुलाएर उहाँहरूले चाहिँ भाषण गर्नुभयो। र जस्तो अफिस लाग्यो, स्कुलहरू खोलियो, सुरु भयो, र सुरु हुँदै हुँदै गयो यो कुराहरू त एकदमै। त्यसको बादमा उहाँहरूले भोट पनि जितेर गयो, जित्यो, सरकार पनि बनायो र त्यो कुरा त एकदमै एकदमै तल दबिएर गयो। र के रहेछ भनेर मैले यसको जाँच बुझ्न चाहेँ र मैले एउटा आरटिआई फाइल गर्दाखेरि के थाहा पाएँ भन्दाखेरि जस्तो स्कुल लाग्यो, जस्तो अफिस खोल्यो, उहाँहरूले त नयाँ प्रोजेक्ट, नयाँ एक्सटेन्सन दिएछ सिबिन ग्रुपलाई चाहिँ कि नेक्स्ट 29सम्ममा चाहिँ तपाईँ नै चलाइदिनुहोस् भनेर। हामी उहाँहरूलाई इन्डक्ट गर्दैन र यो प्रोजेक्ट चाहिँ तपाईँलाई नेक्स्ट 5 इयर पनि तपाईँहरू नै चलाउनुहोस् भनेर दिइसक्नु भएको छ। र 2029सम्म फेरि पनि यो भोकेसनल एजुकेसन र जुन चाहिँ आइसिटी प्रोजेक्ट छ यो सिबिनको अन्डरमा छ र उहाँहरूलाई दिइसक्नु भएको छ। र सरकारले चाह्यो भने अहिले पनि गर्नु सक्छ, किनभने त्यो जुन चाहिँ एग्रिमेन्टमा एकदमै लेखिएको छ कि यो बिचमा कति जुनै पनि बेलामा अगर दुइटै पक्षले चाह्यो भने यो खारिज गर्नु सक्छ भनेर। र यो खारिज गर्न चाहिँ सक्छ, तर उहाँहरूले 5 वर्षको लागि चाहिँ दिइसक्नु भएको छ यो भोकेसनल एजुकेसन चाहिँ। र उहाँहरूले त्यस्तो त्यस्तो खेलबाड गरिरहेको छ शिक्षा विभागमा र मिड टर्मतिर ट्रान्सफर गर्ने, भिक्टिमाइज गर्ने र यस्तो कुराहरूले गर्दाखेरि हाम्रो सिक्किममा जुन चाहिँ एजुकेसन डिपार्टमेन्ट र स्कुलहरू बन्द भएर जाँदैछ र हाम्रो सिक्किमे जनताहरूको इच्छाहरू जुन चाहिँ शिक्षा विभागबाट अलिकति ओझेल पर्न जाँदैछ। र जब राज्य चलाउने राज्य शक्तिहरूले, सरकारले शिक्षालाई यस्तो खेलबाड गरेपछि आफ्नो कसै पनि जनताले आफ्नो नानीहरूको पनि भविष्य चाहिँ एउटा जोकर जस्तो भएर जाओस् भनेर कसैले पनि सोच्दैन। र त्यसले गर्दाखेरि प्राइभेट स्कुलमा इनरोलमेन्टहरू बढेर जाँदैछ र सरकारी स्कुलमा घटेर जाँदैछ। र एउटा मैले बुझेको कुरा चाहिँ त्यो पनि हो। र भोकेसनल एजुकेसन भन्ने चाहिँ यति साह्रो जरुरी हो र हामीले यदि भोकेसनल एजुकेसनमा ध्यान दियौँ भने र कति नानीहरूलाई त तपाईँले उहाँहरूले स्टडी पुरा गरिसकेपछि तपाईँले जब दिनुपर्छ भन्ने चाहिँ एउटा जे दिनैपर्छ भन्ने एउटा सरकारमा त्यो प्रेसर हुन्छ, त्यो पनि घटेर जान्छ। किनभने जब नानीहरू राम्रो भोकेसनल स्कुलबाट पास आउट भएर जान्छ, तब ऊ आफैमा चाहिँ एकदमै आत्मनिर्भर सक्षम भएर जान्छ। किनभने यो त ह्यान्ड अन स्किल एजुकेसन हो नि त। जब तपाईँ पढ्छ, तपाईँको हातमा एउटा स्किल हुन्छ। तपाईँले आइटी गर्नुहुन्छ भने, तपाईँ बेसिक आइटी फिल्डमा हुनुहुन्छ भने तपाईँले आफ्नो जुन चाहिँ पनि जे पनि अगाडि बढाउन सक्नुहुन्छ तपाईँको बलबुँदामा, त्यतिको सक्षम बनाउँछ भोकेसनल एजुकेसनले। र त्यस्तै हस्पिटालिटी भयो, रिटेल भयो, टुरिज्म भयो र त्यस्तै प्रकारले यो चाहिँ एकदमै जरुरी विषय हो। तर यसलाई चाहिँ यति साह्रो नेग्लेक्ट र खेलबाड गरिरहेको छ। र भन्दै गर्दाखेरि मलाई अर्को कुरा पनि याद आयो, यो 24को इलेक्सन अगाडि नै हो, सायद यो अक्टोबर नोभेम्बरको कुरा हो। र उहाँहरूले भन्नुभएको थियो भाषणमा, सायद यो पाल्जोर स्टेडियम कहाँनिर उहाँहरूले भाषण गर्नुभएको थियो, र म टिचर्सहरूलाई भोट माग्नु त लाउँदिनँ, यो त संविधानको खिलाफ हो, तर गएर सुनाइ चाहिँ दिनु है, गाउँमा गएर प्रचार चाहिँ गरिदिनु है भनेर चाहिँ भन्नुभएको थियो। त्यो चाहिँ किन के भनेर झाँसा दिनुभयो भन्दाखेरि चाहिँ, जस्तो सायद त्यो दिन 11 तारिकको दिन थियो होला, अहिले 11 तारिक 2023 हो यो। र अर्को यसको एक वर्ष बादमा चाहिँ तपाईँहरू जति पनि शिक्षा विभागमा लाग्नुभएको छ र तपाईँहरूलाई चाहिँ सबैलाई म रेगुलर गर्छु, जोसुकै होस्, यो इलेक्सनभन्दा अगाडि उहाँहरूले ड्युटी गरेको 1 महिना होस्, 2 महिना होस्, किन नै एकै दिन नहोस्, उहाँहरूलाई चाहिँ म रेगुलर गर्छु भन्नुभएको थियो। म उहाँलाई मैले त्यसै उहाँलाई चाहिँ अब त्यो भुलक्कडवाला बिमारी, डिमेन्सियाको बिमारीको उहाँलाई त्यसै मैले त्यो आरोप लगाएको होइन। र यो चाहिँ दस्तावेज बोल्छ र उहाँहरूले भनेको कुरा हो। र कि चाहिँ उहाँहरूले एकदमै सिक्किमे जनतालाई चाहिँ ग्रान्टेड लिएर चाहिँ यसलाई यिनीहरूलाई त जे गर्दा पनि हुन्छ भनेर चाहिँ उहाँले सोच्नुभएको छ। र त्यो प्रकारले पनि गरेको होला जस्तो पनि लाग्छ। किनभने एक वर्षमा रेगुलर गर्छु भन्नुभएको थियो, 24 जस्तो सरकार बनिन्छ त्यस्तै म जम्मै टिचर्सहरूलाई चाहिँ रेगुलर गर्छु भनेर चाहिँ भन्नुभएको थियो। कि त्यो कुरालाई पनि बा डिनाइ गर्नुहुन्छ कि अब डिमेन्सियाको शिकार भएको मान्छे खै कुनि त त्यस्तो भएको छ। र जुन चाहिँ यो रेगुलर पोलिसीमा पनि जुन चाहिँ उहाँले 8 इयर्स पोलिसीलाई बादमा चाहिँ कन्टिन्यू गर्नुभयो र यो जुन चाहिँ अहिले मैले सुन्नमा आएको 8 इयर्स नाघेर पनि कति 10-11 वर्षसम्म पुगिसकेको पनि रेगुलर नभएको मैले खबर पाउँदैछु। र उहाँहरूले जुन चाहिँ मास रेगुलर गर्नुहुँदैछ र हिजो पनि एउटा हाइकोर्टको अर्डर आएको छ, त्यो पनि सम्पूर्ण सिक्किमे जति पनि हाम्रो इम्प्लोइहरूलाई ब्याकडोर एन्ट्री गराइएको छ उहाँहरूलाई पनि एकदमै सोच्नुपर्ने कुरा हो र यो एकदमै चिन्ताको विषय छ। र त्यो काइन्डली त्यो भर्डिक्ट पनि तपाईँहरूले यसो बुझिदिनुहोस्, बुझ्नुहोस्, किनभने यो चाहिँ एकदमै सिक्किमको लागि चाहिँ एकदमै डेन्जरस छ। जति पनि ब्याकडोर एन्ट्री भएर गएको छ उहाँहरूलाई चाहिँ रेगुलर गराइँदैन भनेर चाहिँ हाइकोर्टले चाहिँ अर्डर दिनुभएको छ र यो एकदमै चिन्ताको विषय छ। र उहाँहरूले रेगुलर त होइन, तर उहाँहरूले जति पनि हाम्रो जति पनि तपाईँले लगाउनु भएको कतिजना जति पनि कर्मचारीहरूको 5 महिनाको सेलेरी चाहिँ अझै पनि नपाएको मैले खबर पाएको छु। उहाँहरूले मलाई मेसेजको थ्रु उहाँहरूले भनिराख्नु भएको छ र यो पनि चाँडोभन्दा चाँडो तपाईँहरूले दिनुहुन्छ भन्ने आश गर्छु। र तपाईँहरू मैले भनी चाहिँ दिएँ, तपाईँलाई सम्झाइ चाहिँ दिएँ र तपाईँले भुल्नुभएको हो भने पनि। र अर्को कुरा चाहिँ एकदमै जटिल विषयमा फेरि पनि म जाँदैछु र के छ भन्दाखेरि चाहिँ आज एकदमै हाम्रो खेलाइची जस्तो यो भाँडाकुटी जस्तो गरिरहेको छ यो जुन चाहिँ लिम्बू तामाङ सिटको विषयमा चाहिँ। र एकदमै अचम्मको कुरा, पहिला उहाँ जब अपोजिसनमा हुन्थ्यो त्यति बेला त उफ्री उफ्री चिच्याइ चिच्याइ रोडमा निस्केर धरनै गरेर चाहिँ उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ मुद्दा उठाउनुहुन्थ्यो उहाँहरूले।
र यो कुरा चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ साइडलाइन गरेर चाहिँ यो कुरामा चाहिँ केही जिरो प्रोग्रेस। जब एसकेएम गभर्मेन्ट आयो, विगतको सरकार सकिएपछि अहिलेको करेन्ट गभर्मेन्ट आयो र यसमा चाहिँ प्रोग्रेस चाहिँ कति छ भनेर बुझ्नुपर्दा मेरो हिसाबमा बुझ्दाखेरि चाहिँ जिरो प्रोग्रेस छ यसमा चाहिँ। र लिम्बू तामाङ कम्युनिटीको जनतालाई चाहिँ उहाँहरूले चाहिँ सत्तामा पुग्ने एउटा सिँढी मात्रै बनाएको मैले बुझेको छु। र अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले बितेको लगभग 23 वर्ष भयो लिम्बू तामाङले एसटी भएको, तर अझै पनि लिम्बू तामाङले सिट न्याय पाउन असमर्थ भएको छ। र यस्तै दोहोरो चरित्र भएको सरकार र नेताहरूको कारणले गर्दाखेरि। र जहिले पनि म देखिरहेको छु, हाम्रो एमपी साहबले सेन्टरमा कुरा त उठाइरहनु भएको छ र यसो हेर्दाखेरि पनि हो, ठिकै हो, टाइम नपाई नपाई पनि एकदमै लिम्बू तामाङको सिट हुनैपर्छ भनेर सेन्टरमा त उहाँहरूले भनेको भनेकै छ। तर भनेर मात्रै हुँदैन नि त, फर्मुलासँग भन्नु पऱ्यो नि त, फर्मुला चाहिँ कुन आधारमा दिने भनेर। किनभने 2005मा जुन चाहिँ एउटा कमिसन बनाइएको थियो, त्यो कमिसनमा त हाम्रो अहिलेको मुख्यमन्त्री साहब पनि त हुनुहुन्थ्यो मेम्बर, फेरि सानो मेम्बर होइन, उहाँ त्यति बेला मिनिस्टर हुनुहुन्थ्यो, मिनिस्टर पनि हुनुहुन्थ्यो र मेम्बर पनि हुनुहुन्थ्यो। र त्यति बेला पनि सेन्टरले पनि अप्सन दिएको थियो, तपाईँले चाहिँ कुन हिसाबले चाहिँ गर्ने भनेर, एक्जिस्टिङ 32मा दिने कि यसलाई 40 बनाएर दिने कि यसलाई कि 60 बनाएर दिने भन्दाखेरि चाहिँ त्यति बेला गर्नु सकेन र बादमा एउटा बर्मन कमिसन बनाएर 40बाट दिने भयो। र त्यति बेलै उहाँको अहिलेको जुन चाहिँ हाम्रो सिएम साहबले एकदमै समर्थन गर्नुभएको थियो र जसले पनि यो बर्मन कमिसनलाई विरोध गर्छ, त्यो चाहिँ नेपाली विरोधी हो भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै भन्नुभएको थियो। र यो एकदमै डकुमेन्टेसन पनि छ, प्रेसमा पनि छ र सबै यो चाहिँ डकुमेन्ट्स भन्छ नि, दस्तावेज बोल्छ जब समय बितेर जान्छ र सबै जनताले बिर्से पनि जुन चाहिँ यो एउटा लिखित रूपमा डकुमेन्टेड फर्ममा हुन्छ, यो चाहिँ कहिले पनि हराएर जाँदैन। र डकुमेन्ट पल्टाउँदै हेर्दाखेरि बर्मन कमिसनलाई सपोर्ट गर्ने त उहै हुनुहुँदो रहेछ। फेरि बादमा ऊ अपोजिसन भएर त्यस पार्टीलाई छोडेर आउँदाखेरि होइन, त्यो बर्मन कमिसनबाट हुँदैन, हामी 32बाटै दिन्छौँ भनेर उहाँहरूको स्पष्ट अडान थियो। हाम्रो सिएम साहबको, अहिलेको वर्तमान सिएम साहबको 32बाटै दिने, बिएललाई पनि चलाउँदैन, एकदमै इफेक्ट नपारी बिएल पनि र हाम्रो एससीको पनि सिट एकदमै सुरक्षित राखेर हामीहरू एलटी सिट दिन्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ स्पष्ट गर्नुभएको थियो। र यो कुराहरू अहिले गएर चाहिँ कहाँ पुग्यो? र डिमेन्सियाको बिमारी त उहाँहरूलाई लागेकै हो भन्ने यहाँबाट पनि पक्का हुन्छ। र जुन चाहिँ अहिलेको हाम्रो एमपी साहबको नेतृत्वमा पहिला सिक्किम एलटी युवा समिति भन्ने पनि उहाँको एउटा संस्था थियो र त्यो संस्थाको अहिले के छ, के भइरहेको छ, त्यो संस्थाले कति काम गर्यो भन्ने यहाँबाट म उहाँलाई प्रश्न सोध्न चाहन्छु। किनभने उहाँको पनि एकदमै स्पष्ट अडान थियो कि 32बाटै सिट पाउनुपर्छ भन्ने। सबैको जति पनि त्यति बेला राजनीति गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, सबैले नै 32बाट दिने भन्नुभएको थियो। र त्यो कुरा त छाडिदिउँ, हाम्रो एकजना विधायक, उहाँको सङ्घाको विधायकले त झन् 2018मा 10 दिनमा हामी लिम्बू तामाङको सिट दिन सक्छौँ, त्यतिको आँट हिम्मत छ भनेर त उहाँहरूले भन्नुभएको थियो। त्यो त दस्तावेज छ, त्यो त प्रेसमा आएको छ, सिक्किम एक्सप्रेसमा आएको छ। र त्यो कुराहरू चाहिँ कहाँ गयो? त्यो चाहिँ एकदमै बिलाएर गयो कि त्यो चाहिँ कि सबै अरूलाई पनि डिमेन्सियाको बिमारी लागेर बिर्सेको हो कि? र अर्को एकदमै हाम्रो वरिष्ठ हाम्रो विधायकज्यू, त्यति बेलाको भूतपूर्व विधायक हाम्रो, उहाँले त एसेम्ब्लीमा एप्लिकेसन नै लेख्नुभएको थियो कि लिम्बू तामाङलाई चाहिँ बिएल सङ्घा र एससीलाई को सिट नचलाई उहाँहरूलाई इफेक्ट नहुने प्रकारले 32बाटै सिट दिनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ एकदमै स्पष्ट अडान उहाँहरूको रहिएको थियो र यसको यहाँनिर रेकर्ड पनि छ। यो चाहिँ हो उहाँले चाहिँ जुन चाहिँ एसेम्ब्लीमा लेख्नुभएको 32बाटै दिनुपर्छ भनेर। र यस्तो सबै दस्तावेजहरू छ र यो दस्तावेजहरूमा गयो भने सायद उहाँहरूलाई सरम लाग्नुपर्ने, खासमा त बाहिर अनुहार देखाएर हिँड्नु पनि सरम लाग्नुपर्ने कुरा हो यसमा त खासमा। र यहाँ हाम्रो ज्याकबाट पनि जोइन्ट एक्सन कमिटी थियो, त्यहाँबाट पनि हाम्रो एमपी साहब यहाँ हुनुहुन्छ, यहाँ बसिराख्नु भएको छ, यहाँ राम्रो देखेन होला। र यहाँको पनि प्रेसमा आएको छ, यहाँनिर एकदमै 32बाटै दिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। र यो विगतको समयमा उहाँ जब बर्मन कमिसनको यो रिपोर्ट हो, यसको विरोध गर्ने चाहिँ नेपाली विरोधी हो भनेर उहाँले भन्नुहुन्थ्यो। र यो त सबैले सर्वविदितै भएको हो। र उहाँ चाहिँ मिनिस्टर हुँदा मिनिस्टर पनि हुनुहुन्थ्यो र लिम्बू तामाङ जुन चाहिँ कम्युनिटी सिट दिनुपर्छ भन्नेमा चाहिँ उहाँ एकजना मेम्बर हुनुहुन्थ्यो। र यो चाहिँ मैले त्यसै भनेको होइन, यो 10 दिनमा चाहिँ हामीहरू सिट दिन्छौँ भन्ने चाहिँ यो चाहिँ सङ्घा एमएलएज्यूले चाहिँ भन्नुभएको, यो चाहिँ प्रेसमा आएको कुरा हो। र यस्तै अब थुप्रै दस्तावेजहरू छ, यो दस्तावेजहरू देखाइबस्दाखेरि धेरै समय बितेर जान्छ। र यति हो। हाम्रो अहिलेको जुन चाहिँ सरकारमा, जुन चाहिँ सरकारले चाहिँ यो जति पनि उहाँहरूले विगत आउने दिनमा पनि उहाँहरूले लिम्बू तामाङको सिट दिन्छ भनेर चाहिँ म एकदमै आशा चाहिँ एकदमै कम्ती नै राखेको छु। र उहाँहरूकोमा चाहिँ फर्मुला एसेम्ब्लीमा पास गरेकै छैन। पहिला त सिक्किमको एसेम्ब्लीमा पास गर्नु पर्यो नि त, किनभने विरोध गर्ने पनि कोही छैन, जस्तो प्रकारले पास गर्दा पनि हुन्छ। तपाईँहरूले यो 32बाटै दिने हो कि बा बादमा नेक्स्टमा 40 बनाएर बर्मन कमिसनको आधारमा 40 बनाएर दिने हो कि बा 60 बनाएर दिने हो कि कुन आधारमा चाहिँ दिने हो, त्यो एसेम्ब्लीमा तपाईँले बिल त पास गर्नु पर्यो नि त। जब इलेक्सन आयो, इलेक्सनको छेउमा चाहिँ सबै कम्युनिटीहरू बोलाएर मिटिङ गरेको जस्तो गरेर लु पुरानो चाहिँ डिजल्भ भयो, नयाँ बन्यो भनेर जुन चाहिँ पहिला एसकेएमको जुन चाहिँ उहाँहरू कम्युनिटी थियो लिम्बू तामाङको जुन चाहिँ हाम्रो सिट आरक्षण दिनु हुनुपर्छ भन्ने कम्युनिटी जुन चाहिँ कमिटी बनाएको थियो, त्यो कमिटीको रिपोर्ट के भयो, कस्तो भयो? विगतको समयमा हाम्रो हालैमा एमपी साहबको नेतृत्वमा पनि एउटा कमिटी बनाइएको थियो, त्यसको रिपोर्ट खै? र एसेम्ब्लीमा चाहिँ पासै भएको छैन र तल सांसद हाम्रो एमपी साहबले चाहिँ सेन्टरमा चाहिँ आवाज चाहिँ उठाउनुहुन्छ र समय सकिजाँदै गर्दाखेरि हाम्रो लिम्बू तामाङको चाहिँ सिट दिनुपर्छ भन्ने चाहिँ कुरा गर्नुहुन्छ, तर फर्मुलै बेगर। त्यो त अचम्मको कुरा हो नि त। यो चाहिँ के हो भन्दाखेरि चाहिँ जनता झुक्क्याउने कुरा मात्रै, मैले सेन्टरमा कुरा गर्दैछु है भन्ने प्रकारले, किनभने फर्मुलै बेगर चाहिँ माग्दाखेरि चाहिँ अचम्मको कुरा हो नि त। त्यो चाहिँ कस्तो प्रकारले चाहिँ दिनु, दिनु त दिनु, कस्तो प्रकारले दिनु? र यो एकदमै सोच्नुपर्ने विषय छ र समय पनि धेरै बितेर जाँदै रहेछ र म एक दुईवटा कुरा राख्न चाहन्छु। र हाम्रो सिक्किममा हामी हरेक जब हामी सरकारमा आउँछौँ र हामी यो हरेक विषयलाई एकदमै जटिल प्रकारले हामी यो विषयहरूलाई समाधान गर्छौँ। र यसको एउटा मैले सानो एउटा छोटो रिपोर्ट कार्ड बनाएको छु र यो हाम्रो एसकेएम गभर्मेन्टको। र के हो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ यदि म शिक्षक हुनु हो र उहाँहरूलाई चाहिँ अब यस्तो रिजल्ट बनाउनु हो भने चाहिँ उहाँहरू चाहिँ फेल त होइन, फेलबाट पनि उहाँहरूलाई चाहिँ प्रमोसन होइन, डिमोसन गर्नुपर्ने हो। उहाँहरूले चाहिँ त्यस्तो काम गर्नुभएको छ। र विगत 7 वर्षमा लोन लिएको कुरा त अब तपाईँहरूले हामीले हरेक समयमा भनि नै रहेको छौँ। सिएजीको रिपोर्ट नै आएको छ, जति जति कति धाँधली भएको छ भन्ने अचम्मको कुरा। जो झन् एसबिएसको त 100 ल्याउने चाहिँ फेल हुने अरे, 28 मार्क्स ल्याउने चाहिँ पास हुने पनि हामीले देखेका छौँ। र यो सिएजीको रिपोर्टमा छ। र हाम्रो सिक्किमे जनता पनि एकदमै भिजिलेन्ट भइदिने होइन, किनभने यो हाम्रो भविष्यको कुरा हो। यो एकदमै डेन्जर छ। र जुन चाहिँ उहाँहरूको चाहिँ रिपोर्टमा चाहिँ मैले कस्तो प्रकारले बनाएको छु भन्दाखेरि चाहिँ एजुकेसन डिपार्टमेन्ट उहाँहरू फेल छ एकदमै, जिरो। टिचर्सहरूलाई एक वर्षमै रेगुलर गराउँछु भन्ने त्यो पनि फेल। त्यहाँदेखि अचम्मको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूले त त्यो एउटा रेभिन्यू पेपरमै पनि निकाल्नु भएको थियो, हामी ओल्ड पेन्सन स्किम चाहिँ यसलाई चाहिँ फेरि पनि रिभाइभ गराउँछु भनेर। उहाँहरूले त स्ट्याम्प पेपरमै लेखेर दिनुभएको भोट आउनुभन्दा अगाडि चाहिँ। भनेपछि चाहिँ उहाँहरूलाई पनि त्यति बेला चाहिँ थाहा थियो, किनभने हाम्रो सिक्किमे जनताले चाहिँ पत्याउँदैन भनेर, एटलिस्ट हामी स्ट्याम्प पेपरमा लेख्दाखेरि चाहिँ बा पत्याउँछ कि भनेर चाहिँ स्ट्याम्प पेपरमै उहाँहरूले चाहिँ ओल्ड पेन्सन स्किम चाहिँ ल्याउँछु भनेर चाहिँ उहाँहरूले चाहिँ भाषण गर्नुभएको थियो। तर यो ओल्ड पेन्सन स्किम पनि लास्टमा चाहिँ नल एन्ड भोइड बनाइदियो, त्यो उहाँहरूले ल्याइएन। र हामी चाहिँ यसमा एकदमै पार्टीको अडान छ कि हामी ओल्ड पेन्सन स्किमको पक्षमा छौँ भनेर। र उहाँहरूले सिपिएफ लिएर जुन चाहिँ कर्मचारीबाट काटिएको पैसा पनि जुन चाहिँ ब्याङ्कमा जम्मा नगरेको खबर पनि हजुरहरूलाई म सुनाउन चाहन्छु। र उहाँहरूले चाहिँ जनताकोबाट पैसा चाहिँ काट्ने, तर सिपिएफको पैसा चाहिँ काट्ने, तर अगाडि चाहिँ नबुझाइदिने, त्यस्तो पनि हुँदैछ सिक्किममा। र वान फ्यामिली वान जब सिक्किममा अझै पनि हरेक फ्यामिलीले न्याय पाएको छैन, स्पेसली जो अपोजिसनमा बस्नुभएको छ र जो अलिकति एक्टिभिजम हुनुहुन्छ, सरकारले गरेको गल्तीहरूमा केही शब्द राख्ने व्यक्तिहरू र पछाडिएको वर्गहरूले अझै पनि यसको न्याय पाएको छैन। र अर्को कुरा, यसमा पनि उहाँहरू फेल हुनुभएको छ। वान फ्यामिली वान इन्टरप्रेनर भन्नुभयो, त्यसमा पनि उहाँ फेल हुनुभएको छ। र मेरो रुख मेरो सन्तति भन्ने जुन चाहिँ उहाँहरूले एउटा नाटक गर्दैछ, त्यो पनि फेल भइरहेको छ। किनभने उहाँहरूले ड्याङ्की ड्याङ रुख चाहिँ काट्ने अरे, सोरबधार लाउने रुखको चाहिँ उहाँहरूले काटेर त्यहाँदेखि भन्ने मेरो रुख मेरो सन्तति। अचम्मको कुरा छ। र सिक्किमको हरेक जग्गामा रुखपातहरू, रुखहरू काटिएर जाँदैछ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूले चाहिँ कराई कराई भन्नुहुन्थ्यो, हामी फेस्टिभल एलाउन्स दिन्छु भनेर। सायद मैले त कहीँ पनि पाएँ भनेर सुनेको छुइनँ कि सेपरेटमा कसैलाई बोलाएर दिँदैछ कि र फेस्टिभल एलाउन्स दिन्छु। यस्तो वादाहरू त यति बेसी गरेको छ, यो सोच्दाखेरि चाहिँ अब के हुनु, सोच्दाखेरि चाहिँ म आफै पो ला, मै पो पागल थिएँ कि यस्तो कुराहरू पत्याउने जस्तो पनि हुन्छ। र अर्को प्रोटेक्सन अफ 371, आर्टिकल 371F को त झन् मजाक नै बनाएको छ। हामीलाई फरेनर्स बनाइयो, इमिग्रेन्टको ट्यागसम्म लगाइयो, बादमा फेरि हटाइयो भनेर ठुल्ठुलो सानो कत्रो प्रोग्राम गरियो। र प्रोग्राम गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदमै यो दुःख लाग्दो कुरा छ र यसमा गहिराइमा जान चाहन्न। र 371F जुन चाहिँ हाम्रो आर्टिकल 371F छ र यसको जगेडा गर्छ भन्ने चाहिँ म चाहिँ अलिकति पनि यो सरकारप्रति म भरोसा राखेको छुइनँ। र अर्को कुरा, जब हामी सरकारमा आउँछौँ, हामी यो सरकारले चाहिँ हाम्रो पदम गुरुङज्यूलाई न्याय नदिने नै रहेछ भन्ने हामी स्पष्ट भएको छौँ अहिलेसम्ममा। र जसरी हुन्छ हामी जब सरकारमा आउँछौँ, हामी पदम गुरुङलाई एक न्याय दिन्छौँ, दुई न्याय दिन्छौँ, जसरी भए पनि हामी न्याय दिन्छौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यो पोलिटिक्स चाहिँ कस्तो प्रकारले चाहिँ हामी यो एसकेएम सरकारलाई कसरी सघाएको थियौँ भन्दाखेरि चाहिँ म एसकेएम सरकारको विगतको समय फर्स्ट भोटर हो र यसमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने नारामा हामी उभिएका थियौँ। र जो जति शोषकहरूको विरुद्धमा हामीले आवाज उठायौँ, सबैलाई सम्पूर्ण सिक्किमेहरूले आवाज उठायो र उहाँहरूको स्पष्ट अडान थियो कि जब हामी सरकारमा आउँछौँ, यति बेला सरकारमा आएपछि चाहिँ हामी चाहिँ एकदमै हामी प्रतिबद्धता छौँ, हामी सबैलाई हामी जेलमा हाल्छौँ, हामी यो भ्रष्टाचार भ्रष्टाचार मुक्त सिक्किम बनाउँछौँ भन्नुहुन्थ्यो। हो, यसो सोच्दाखेरि हो, ठिकै हो, हामीलाई चाहिएको त्यस्तै हो। अनि त्यसो भन्दाखेरि त पत्याउनै पर्ने कुरा हो, किनभने त्यति बेला थर्ड फ्रन्ट थिएन। अनि त्यसले गर्दाखेरि सबै सिक्किमे जनताले विश्वास गर्यो र यो किनभने ऊ आफै पनि जेलमा परेको मान्छे र प्रतिशोधमै भए पनि जेलमा लाउँछ कि जुन चाहिँ यो शोषकहरूलाई भन्ने पनि सिक्किमे जनताहरूले सोच्यो। र जब ऊ सरकारमा आएपछि त जसको विरुद्धमा हामीले सम्पूर्ण सिक्किमेलीले आवाज उठायो, त्यही मान्छे चाहिँ टप लेभलमा लगेर राखिदियो, विधायक बनाइयो, मन्त्री बनाइयो, मन्त्रीसम्म बनाइयो। र अहिले त्यो सङ्घर्ष गर्ने जति पनि मेरो साथीहरू हुनुहुन्थ्यो त्यति बेला, त्यो साथीहरूलाई देख्दाखेरि म अलिकति दुःख पनि लाग्छ। र सिबिआई ल्याउँछु भन्ने उहाँहरूको स्पष्ट अडान थियो र सिबिआई पनि ल्याउनु भएन। र हामी चाहिँ के छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तो दोहोरो चरित्र गर्दैनौँ, हामी झन्डाको राजनीति गर्दैनौँ, हामी मुख छाड्ने राजनीति गर्दैनौँ, हामी पोलिसीको राजनीति गर्छौँ र हामी इमान्दारिताको, ट्रान्सपेरेन्सीको राजनीति गर्छौँ। जब हामी सरकार बनाइन्छ, सरकार बनाउँछौँ र हामी हरेक भ्रष्टाचारीहरूलाई हामी जेलमा लाउँछौँ, जसरी भए पनि जेलमा चाहिँ हामीहरू चाहिँ लाउँछौँ, त्यसको हामी हिसाब किताब माग्छौँ, हामी पदम गुरुङलाई न्याय दिन्छौँ, हरेक जो जो जति पनि पीडित छ पीडितलाई हामीहरू न्याय दिन्छौँ। हरेकजना जो पनि अहिले तपाईँहरू कोही सिक्किमे जनताहरू कोही नसुर्ताउनुहोस्, जति पनि अहिले भ्रष्टाचार गरिरहेको छ, यो भ्रष्टाचारको जवाब चाहिँ हामी चाहिँ जब हामी सरकार बनिन्छ त्यति बेला हामी चाहिँ एकदमै यसको चाहिँ हामीहरू छानबिन गर्छौँ, जसरी भए पनि छानबिन गर्छौँ। र हामी सिबिआई ल्याउनुपर्छ भने हामी सिबिआई पनि ल्याउँछौँ। र हामी सिक्किम पुलिसप्रति एकदमै विश्वास छ, हाम्रो सिक्किम भिजिलेन्सप्रति एकदमै विश्वास छ। उहाँहरूलाई काम गर्नु नदिएको मात्रै हो र उहाँहरूले काम एकदमै ड्युटी मजाले गर्नुहुन्छ। र हामी सिक्किम पुलिस, सिक्किम भिजिलेन्सलाई नै लिएर उहाँहरूकै सहयोगमा चाहिँ हामी यो भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारी जुन चाहिँ ब्युरोक्रेट्सहरू छ र टप लेभलको जति पनि नेताहरू छ उहाँहरूलाई चाहिँ हामी चाहिँ यसको हिसाब किताब माग्छौँ र उहाँहरू यदि कल्प्रिट भयो भने उहाँहरूले जेल पनि जसरी भए पनि जान्छ। र यो कुरा चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीको सरकारमा मात्रै सम्भव छ र हामी चाहिँ यो चाहिँ जसरी भए पनि गर्छौँ, यो चाहिँ हामी चाहिँ प्रतिबद्धता गर्छौँ एकदमै, जसरी हुन्छ एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ, जसरी भए पनि गर्छौँ हामीहरू यो। हामी जिरो टलरेन्स भ्रष्टाचारको विरुद्धमा उभिएको जति पनि मेरो सिटिजन एक्सन पार्टीको साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, सिनियर लिडर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यसमा चाहिँ एकदमै स्पष्ट छ। र हाम्रो सरकार कसरी चल्छ, कसरी चल्छ भनेर पुरा सोधिरहेको हुन्छ, के हुन्छ, को फन्ड गर्ने को छ भन्ने कुराहरू छ। हाम्रो फन्ड गर्ने कोही छैन, त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै इन्डिपेन्डेन्ट हुन्छौँ। हामी हाम्रो बलबुतामा हामी एक्लै अगाडि बढ्छौँ। हामी कसै कम्पनीकोबाट, कसै धनाढ्य अग्रवालकोबाट, कुनै एउटा मित्तलकोबाट हामी त्यो पैसा उठाएर राजनीति गर्दैनौँ। र जति पनि भ्रष्टाचारीमा संलग्न रहन्छ उहाँहरूले चाहिँ अहिले नै सचेत भएर बस्दै गर्नुहोस् होला। तपाईँहरूको चाहिँ एकदमै रङ्गेले पर्खिरहेको छ, बुमटारले पर्खिरहेको छ तपाईँहरूलाई। तपाईँ जहीँ जानुहोस्, जहीँ जुनै ठाउँमा पनि गएर बस्नुहोस्, तपाईँहरूले भाग्नु सक्नुहुन्न। तपाईँहरू जसरी भए पनि तपाईँहरूलाई चाहिँ खोरमा थुन्छौँ हामीहरू, जसरी भए पनि। जब तपाईँले भ्रष्टाचार गरेर बाँच्छु भनेर चाहिँ नसोचे हुन्छ तपाईँहरूले। र यो एउटा थ्रेट चाहिँ होइन, तपाईँहरूलाई यो एउटा एडभाइस गरेको मैले। र आगामी दिनहरूमा हामी पार्टीको कुरा लिएर जनजनमा पनि पुग्नेछौँ। र समय पनि लगभग लगभग 1 घन्टा हुन लागेछ। कुरा राख्नुपर्ने त धेरै विषयहरू थियो र कति कुराहरू मैले छुट्याएँ होला र यसमा आउने दिनहरूमा त्यो कुराहरू हामी एकदमै एड्रेस गर्नेछौँ। र मैले कसैलाई पनि व्यक्तिगत हिसाबले उहाँहरूलाई मैले आलोचना गरेको होइन र जुन चाहिँ उहाँहरूले जस्तो काम गर्छ, त्यस्तै उहाँहरूले सजाय पाउँछ। इमान्दार, यति चाहिँ हो, हामी इमान्दार सिक्किम बनाउँछौँ, इमान्दार मान्छेहरूको कदर हुन्छ र जो पनि इमान्दारसँगले छ उहाँहरूले सम्मानको जिन्दगी जिउन पाउँछ हाम्रो सरकारमा। र हामी नयाँ अनि समृद्ध सुनौलो सिक्किम चाहिँ हामी बनाउँछौँ। हामी त्यो कागजमा मात्रै समृद्ध सिक्किम बनाउँदैनौँ। र अर्को कुरा चाहिँ मलाई के पनि भन्न मन लाग्यो भन्दाखेरि, जति पनि अहिले भ्रष्टाचार गर्दै ठुल्ठुलो महलहरू बनाउँदैछौँ नि, त्यो कुराहरू सिक्किमे जनताहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू एकदमै नसुर्ताउनुहोस्। भ्रष्टाचार गरेको जति पनि धरोहरहरू छ, बिल्डिङ्सहरू हुन्छ, प्रपर्टीहरू हुनुहुन्छ, भोलि पर्सि त्यो सिक्किम सरकारको हुन्छ, त्यो पब्लिकको हुन्छ। यति कुरा चाहिँ स्पष्ट राख्नुहोस् तपाईँहरूले। र आउने दिनहरूमा हामी पार्टीको कुराहरू लिएर जनजनमा त आउने नै छौँ र कति कुराहरू भन्नुपर्ने विषयहरू मैले छोडेँ पनि होला। यो कुराहरू हामी बादमा एकदमै एड्रेस गर्नेछौँ। र अर्को कुरा चाहिँ मलाई के अन्तिममा भन्न मन लाग्यो भन्दाखेरि चाहिँ, जुन चाहिँ हामी सिक्किम एकदमै शान्त सिक्किम, सफा सिक्किम भन्ने जुन चाहिँ एउटा मोटो छ, यो अलिकति हराएर जाँदै गरेको मैले बुझ्दैछु। किनभने सिक्किममा नो हर्न हो, जुन चाहिँ हर्न लाउन पाइँदैन। र अहिले हेर्दाखेरि सिक्किममा हङ्किङहरू पनि अलिकति, हर्न लगाउने पनि अलिकति बढेर जाँदै गरेको जुन चाहिँ मैले महसुस गरेको छु। र यसमा पनि हाम्रो ट्राफिक विभागलाई पनि यहाँहरूको ध्यान आकर्षण गराउँदछु। किन भन्दाखेरि अलिकति हङ्किङ चाहिँ सिक्किमको जुन चाहिँ स्पेसली हाम्रो सिटीमा अलिकति बढेर गएको मैले बुझेको छु। र अर्को कुरा चाहिँ हाम्रो सफा सिक्किम चाहिँ यति कुरा चाहिँ म सरकारलाई यहाँबाट भन्न चाहन्छु, सिक्किम भनेको चाहिँ एमजी मार्ग मात्रै चाहिँ होइन, एमजी मार्ग बाहेक पनि सिक्किम छ र त्यो कुरा, त्यो ठाउँहरू पनि हामी सफा राख्नुपर्छ। आरिथाङको झोडाहरू सफा राख्नुपर्छ। पर नामनामको त्यो डाँडाको मैलाहरू पनि सिक्किम नै हो, त्यसलाई पनि सफा अनि समृद्ध सिक्किम बनाउनुपर्छ। र धेरैवटा गान्तोकको कुना कुना जुन चाहिँ त्यो गल्लीहरू पनि सिक्किम नै हो र यसलाई पनि सुनौलो अनि समृद्ध सिक्किम बनाउनुपर्छ। र हामी नयाँ सिक्किम, समृद्ध सिक्किम, सुनौलो सिक्किम चाहिँ हामी सिटिजन एक्सन पार्टी आएर बनाउँछौँ। र आजका लागि म यतिमै मेरो कुराहरू राख्न चाहन्छु। धन्यवाद। जय नागरिक, जय सिक्किम। नेट अलिक स्ल्याक भएको कारणले गर्दाखेरि। आशा गर्छु सम्पूर्णले यो कुराहरू सुनेर एकदमै मनन चिन्तन गरेर सम्पूर्ण सिक्किमेली माझमा पुर्याइदिनुहुन भनी म हार्दिक रिक्वेस्ट गर्न।